सबैलाई नमस्कार। आज म तपाईहरुलाई एउटा नेपाली चेलीको कथा सुनाउन चाहन्छु। एउटा नेपाली चेली जसले देश छोडिछिन्, घर परिवार, आमा बुवा, आफ्नै सन्तानको सपना बोकेर परदेशमा पसिना बगाउन पुग्छिन्। तर त्यो चेलीले बच्चा त जन्माइन्, तर आफै यो संसारबाट बिदा भइन्। अहिले त्यो नवजात बाबु भेन्टिलेटरमा अक्सिजनमा छन् र आमा अस्पतालको शवगृहमा निदाएकी छिन्। म उहाँको परिवारको त होइन, तर म एक नेपाली हुँ। म उहाँको लागि बोल्दैछु। जसरी म कुनै दिन आफ्नै दिदी, बहिनी, आमा, छोरीको लागि पनि बोल्ने गर्थेँ। आज हजारौँ चेलीहरू परदेशमा पसिना बगाइरहेका छन्, पराईको घर सफा गरिरहेका छन्, पराईको बुढाबुढी हेरिरहेका छन्, आफ्ना छोरा आमा बुवा सम्झिँदै आँसु लुकाउँदै। तर जब यस्ता घटनाहरू हुन्छन्, हाम्रो मौनता अपराध जस्तै हुन्छ। आउनुहोस्, हामी चुप नबसौँ। उहाँको शरीर सकुशल नेपाल पठाउनमा आवाज उठाउँ। त्यो नानीको लागि प्रार्थना गरौँ, आशा गरौँ। तपाईँको एक सेयर, एक आवाज, एक आशा, मानवताको धर्म अझ बाँकी छ। शान्ति उहाँको आत्मालाई र जीवन उहाँको सन्तानलाई, र हामीले पनि मानव भएर एउटा मानवताको धर्म निभाऔँ र उहाँको परिवार र उहाँको बच्चालाई छिटै निको होस् भन्दै सबैमा यो सूचना जाहेर गर्न चाहन्छु।